सो वाट्सअप एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
सो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
New day new vlog. So good morning होइन सबैजनालाई। आज चाहिँ बिहानैबाट भ्लग स्टार्ट हुँदैछ। किन लुगा हो कि पछाडि देखाइदेऊ न, कहाँ जान लाग्यो?
दुध ल्याउन।
दुध पिन जान लाग्छ होइन मेरो बुढी चाहिँ। म चाहिँ पछि पछि भिडियो बनाउँछु भनेर आइगएँ, तर घाम कताबाट ला फेरि टल्किन्छ क्या यस्तो। के बनाउने? दुध खान्छौ? भागेको यसलाई खाइदिएला जस्तै गरी लोटी कि क्या नालीमा। घामले होइन मलाई कुकुरले उठायो, भित्र गएर मैतिर हेरेर पुगेको के भौ कि भौ भौ कि भौ। मासले हानेर मारौँ भने अब के मारौँ, बच्चा बच्ची एकचोटि हान्यो भने मरिजान्छ, हान्न पनि सकिएन। तर छोडेर आउने भनेको अल्छी लाग्छ क्या बिहानै जाडोमा जाने यार। फेरि ठुलो भइजान्छन्, ठुलो भयो भने फेरि घर चिनिहाल्छन्, फेरि मेरै मालिकका घर यही भन्छन्, आइजान्छन्। जाऊ दुध लिएर आऊ पहिला।
हिँड न अलि
अनि जाऊ न, म त्यहाँ जान्न कि।
के
कसको दुध हो? गाईको, भैँसीको? भैँसीको। ल ल जाऊ छिटो, चिया पकाएर खाऊँ ल। बिहान घाम यताबाट लाग्दो रहेछ, डुब्दाखेरि उताबाट डुब्दो रहेछ।
आज बल्ल थाहा पायौँ।
थाहा थियो पहिला पनि, तर यति आज अलि धेरै यता छ कि, अलि उतातिर भयो जस्तो मान्थेँ मैले, आज धेरै यता छ। मुख नधोएको त खाप्छ पनि कस्तो अर्कै आयो रहेछ यार। के छ कालो कालो? किली
किवी।
किली खुवाउँछु अब। कति गोरी भएछ त, किन हो? फुल बडी यस्तै गोरो बनान।
नाटकमा।
आज मुख सेतो छ, फेरि दिउँसो घाममा कहाँ डुलेर आउँछ, फेरि काली भएर आउँछ कलौटी। बाल पनि सेपेपछि सुत्दाखेरि यसको बाल मेरो नाकमा पस्छ, मुखमा पस्छ, त्यही माथि टाँसिन आउँछ। चाक एउटा कुनामा हुन्छ, टाउको एउटा कुनामा हुन्छ, पादेर हैरान हुन्छ भन्ने रे क्या। त्यस्तो भन्दैन, राख्दैन कि, राख्दैन कि त्यस्तो किन राख्ने हो र? बुढीको बेइज्जत गऱ्यो भन्छ नि हामीलाई गाली किन आउने रहेछ थाहा? अब हामीले प्र्याङ्क गऱ्यो भने के हामीले हान्छौँ नि, अब त्यत्तिकै हान्छौँ अनि साउन्ड हालिदिन्छौँ नि, त्यही भएर गाली आउने रहेछ कि। त्यहाँ एउटा आन्टीले भने प्र्याङ्क गर तर कुटपिट नगर अनि भनेर भने, ए यस्तै गरेर आउँछ होला सायद भने मैले।
कमेडी प्र्याङ्क गर्ने के कमेडी।
फेरि अरूको प्र्याङ्क हेरेँ, अरूकोमा त फेरि झ्याम्क्या झ्याम दिइरहन्, फेरि गाली छैन। म त घायल परिगएँ यार। सो अलराइट गाइज, जकेट नसुकेको हुनाले मलाई एकदमै गाह्रो भइरहेको होइन। मेरो बुढीले चिया लिएर आइदियो मलाई, Thank you होइन कि।
Thank you.
पहिला उठ्ने बित्तिकै यति सेवा गरिदिने यसले, मेरो उठ्ने बित्तिकै बिस्तारैमै चिया ल्याइदिने, अनि गुड मर्निङ भन्ने, अनि किस गर्ने। अनि आजकल त केही हुन्न, उठेर म आफै बाहिर गए पनि त्यही खाप्चो फुल्लाएर हेर्छु। आजकल त त्यो माया छैन आजकल त। भइगयो। किन हो बुढी? पैसा नभएर, अनि पैसा नभएर हो कि म पुरानो भएर हो कि फेरि नयाँ नयाँ पोइ चाहिएको हो कि के हो?
पहिला कौन सा पैसा थियो? पहिला कौन सा पैसा थियो?
नयाँ नयाँ पोइ चाहियो त्यही भएर हो क्या नि म पुरानो भएँ। छँदै छैन क्या। हेर्न माथि के होला अरे, के होला अरे त्यो बजाउने, त्यही भएर हो कि दुईवटा एकैचोटि खाने अनि दुई दिनमै सकाउने।
ल्याउ।
ऊ आयो डन चिता,
डन आयो डन। ए यही मैले बजाएको सुनेर, बिस्कुट बजाएको
कहाँ बजाएको सुनेर यहाँदेखि उहाँ सुन्छ।
बिस्कुट। अनि कान कति टाढा
सो गाइस आयो पुच्छर इद्दे, अब एउटा यसलाई म खान्न, एउटा दिँदै छोड्दै छोड्दै। ए हिजो हो कि कहिले मासु ल्याएको थियौँ, यो खाने बेला थिएन त होइन।
आउन्न के आजकल घरै आउन्न। जा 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 कुस्ती जा,
छोड्दैन बिचरा, छोड्दैन बुढी, किन हानिछस् त्यसै ढुङ्गा ढुङ्गाले?
घरै आउन्न त। अनि
घरै आन्न त घर आए पनि के वास्ता गरिछस् र तैँले घरै आन्न भनिछस्, मतलबै हुन्न फेरि।
नै खाना त पर्छ त, खाना त।
यसको खाना जति सब यसको बच्चा बच्चीले खाइदिन्छन्, भोकै हुन्छ। आजकल कहाँ गएर खान्छ कहाँ गएर खान्छ थाहै हुन्न। लगायत जाडो त जाडो जाडो थियो थियो मासाला हावा पनि चल्दियो कि। अब एउटा जकेट छ, बुढीले माइत जाने भने चाहिँ त्यही जानको लागि मैले त्यो राखेको छु होइन। दिएन बुढी यार, हेर्न अघिबाट हेरिरहेको के, दिनै नमान्ने कि कस्तो कस्तो मन होला कि यसले। छोराछोरीले अगाडि बसेर यस्तै गरी हेरे पनि यसले यस्तै गरी खाले यसले, हँ सक्ले हँ।
अनि जति दिए पनि हुन्न के यसलाई त।
ओ छोराछोरीलाई यही भन्ने, जति दिए नि खाएको खाइ गर्छन्, दिँदै दिन्न भनेर भोकै राख्ने होस्।
ल के ल ल ल।
ओहो ल गाई अडियन्सले देखेनन्, छिटो देख्ने गरी एकचोटि
बिस्कुटै भ्याइन्न।
छोड्दे के, छोड्दे छोड्दे, खा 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 यस्तरी।
ए खायो।
ओइ मेरो सागो उठ्यो।
बुढी भोलि माघी के जाने हो, बिहानै जाने हो? माइत लग्ने भनेपछि कि मेरो बुढीलाई
बिहान उठ्ने बुढाबुढी,
मम्मीले बोलाउनु भएको छ, हिँड कि हिँड भनेपछि।
बिहान उठ्ने बुढाबुढी 6 बजी उठेर नुहाउने, नुहाउने बिहान नै।
6 बजी उठेर नुहाउने।
अँ।
गाइज म सक्छु त 6 बजी उठेर नुहाउने? आज दिउँसो नुहाउँछु कि बरु बाल काटेर आउँछु, नुहाउँछु मजाले। सो गाइज एकैछिन टोइलेट गएको, बुढीलाई बोलाएको त बुढी नै छैन, कहाँ गयो कहाँ गयो। झन् भिडियो बनाउँला भनेर सोचेको बुढी नै छैन, कहाँ गयो होला त? यस्तै हुन्छ कि कहाँ हराउँछ कहाँ हराउँछ, छँदै छैन अब, कहाँ गयो कहाँ गयो। सो गाइज कहाँ गयो कहाँ गयो मेरो बुढी कता हरायो भनेको त अगाडिबाट आएको छ। के ल्याएको थियो तँलाई? जहाँ पाए त्यही अन्डा पार्न पर्छ। अन्डा पार्न गएको थिइस्, चप्पल नबजाई बोधा हावा गएको थियो, उठाएर हिँड। कहाँ गएको थियौ? हेर्न फेरि देखाउने होइन कि यस्तो चिज।
तिमीलाई ए ल ल।
भोलि भोलि नुहाउँछन् र बुढी साँच्चीकै के गर्छन् नुहाइकन?
ओ के
बुक पूजा गर्ने भोलि हो। म त पढ्दै पढ्दै नुहाएर किन पूजा गर्नु पर्यो?
होइन कि बुक पूजा गर्ने होइन, नुहाएपछि भोलिको दिन नुहाएपछि जिन्दगी मतलब वर्षभरि गरेको सबै पाप मेटिन्छ।
अनि चप्पल नबजाई। मैले केही पापै गरेको छैन यो वर्ष।
नजानी नजानी कहिले
मैले त सोचेको थिएँ भोलि नुहाएर बुक पूजा गर्ने दिन होला भोलि भन्ने सोचेको थिएँ, तर रहन्छ होइन। त्यो कहिले गरेको थियो?
नजाने, सुन न, नजानी नजानी कहिले हिँड्ने बेला कहिले कुनै कमिला टेक्यो होला, त्यो पनि पापै त हो।
सरस्वती पूजामा हो।
हो तिनी सबै।
वर्षभरि यत्रो मासु खाएको थियो नि, त्यो पाप होइन?
के हो त नि बाबै, म तिमीलाई जित्न सक्दैन, म तिमीलाई जित्न सक्दैन।
वर्षभरि यत्रो मासु खाएको त्यो पाप होइन? न यो अन्डा कहाँ गएर पारेर आइस भन्न मलाई पहिला। अन्डा लिएर आएको छु कि एउटा, त्यही पनि हातमा, किन?
ऊ त एउटा चल्लाले त्यहाँ पारेर छोड्दैछ, लिएर आएको के
अनि कहाँ यही अन्डा लिन गएको थिइस्?
नै डुल्दै डुल्दै गएको थिएँ।
यो मैले भन्थेँ नि मेरो बुढी बोट डुल्छ, हावातालमा त्यत्तिकै डुलिदिन्छ भनेको, यी यस्तो हो कि कहाँ हुन्छ अब दिनभरि डुली डुली। मैले त सोचेको थिएँ नुहाएर बुक पूजा गर्ने होला भन्ने सोचेको थिएँ, तर रहन्छ। पहिला पहिला होइन बिहानै उठेर मम्मीले नुहाइदिन्थे, बिहानै उठेर नुहाइदिन्थे, बुक पूजा गर्थ्यौँ, 5 रुपियाँ दिन्थे, 5 रुपियाँ राख्थ्यौँ, अनि त्यो रातै गराइदिन्थ्यौँ बुक।
म पनि त नुहान्थेँ।
स्कुलमा सरले भन्थे ए पूजा गरेरै पास हुन्छस् क्या भनेर भन्थे। पढ्ने होइन, फेरि पढ्ने होइन, दुईवटा दुईवटा किताब टाउकोमा यसरी हाल्यो गयो, ब्याग पनि नै। आजकलको बच्चा बच्ची त साइकलमा जान्छन्, बाइकमा जान्छन्, हामी त त्यत्तिकै दुईवटा बुक टाउकोमा हाल्यो चल्दियो। त्यही पनि जङ्गलतिर जाने कि स्कुल जाने हो ठेगान हुन्थेन। सबै मिलेर स्कुल जाने भनेपछि ठिकै छ, नत्र 45 रुपियाँ उठाउने। 45 रुपियाँ के आउँथ्यो त्यति बेला,
के आउँथ्यो र सोफी?
केही नै भयो क्या। तेरा बाउ सोफी खाने मासाले सोफी खाँदैन मैले, खायो भने अलि ब्रान्डेड खाने, नत्र खाने होइन। मेरो बुढीले चाहिँ सधैँ यहाँ फुल हाल्यो भने चाहिँ किन हो, हातमा चल्लाको फुल हाली चाहिँ, टाउकोमा अडेरेको फुल हाली चाहिँ।
अनि।
सो अलराइट एभ्री वान, आजको भिडियो कस्तो लाग्यो? लाइक गर्नु, सब्सक्राइब गर्नु। के भयो? मलाई थाहा थियो कि, मलाई थाहा थियो। सो लाइक गर्नु, सब्सक्राइब गर्नु, भिडियो लामो नगरौँ। Okay, thank you for watching, bye bye.